ल साथी हो, स्वागत छ श्रीराम टेक युट्युब च्यानलमा। आज तपाईहरुलाई विगतको क्लास चाहिँ मैले फेरि नयाँ लेक्चर लिएर आएको छु, नेटवर्क एनालाइसिस। नेटवर्क एनालाइसिस अन्तर्गत आज म तपाईहरुलाई केही नयाँ टपिक लिएर आएको छु, जस अन्तर्गत आज पढाउने म तपाईहरुलाई ल्याप्लास ट्रान्सफर्म पढाउँछु हैन। ल्याप्लास ट्रान्सफर्म पछि तपाईहरुलाई मैले यहाँ ट्रान्सफर फङ्सनको बारेमा पनि डिपली रूपमा पढाउँछु आज। त्यसपछि ट्रान्जेन्ट, सर्किट ट्रान्जेन्टको कुरा पढाउँछु अनि अप एम्प चाहिँ नेक्स्ट लेक्चरमा पढाउँछु है, टु पोर्ट नेटवर्क नेक्स्ट लेक्चरमा पढाउँछु। आज तपाईहरुले थप यो भिडियो अन्तर्गत के के पढाउँछु भन्ने एक दुईटा टपिक यहाँ छुटेको छन् है, जसमा मैले तपाईहरुलाई ट्रान्सफर फङ्सन आएको होइन, त्यसपछि ट्रान्जेन्ट सर्किट अनि रिस्पोन्सको कुरा पढाउँछु है, नेचुरल एन्ड स्टेप रिस्पोन्सहरू हुन्छ नि, स्टेप रिस्पोन्स, यो कुरा पढाउँछु। अब कतिको भ्याउँछ हैन। अब यसमा आरएल आरसी सर्किट डिफ्रेन्ट सर्किटहरू छ नि त, आरएल आरसी त्यसपछि आरएलसी डिफ्रेन्ट सर्किटहरू छ हैन। अब कतिको भ्याउँछ अब त्यो अनुसारको भिडियोमा गरौँ। अब भएन भने यो सायद भिडियो लङ भयो भने पार्ट 2 पनि यसको कन्टिन्यू गर्दै अर्को भिडियोमा पनि ल्याउन सकिन्छ। अहिले हामी ढिला नगरिकन एकैचोटि म तपाईहरुलाई ल्याप्लास ट्रान्सफर्मतिर लग्छु क्या। ल्याप्लास ट्रान्सफर्मको डेफिनेसन हैन, अहिले आरएल इनिसियल कन्डिसनहरू के के छन् हैन, त्यो कुराहरूको बारेमा पढौँ त। के हो ल्याप्लास ट्रान्सफर्म भनेको त? हेर्नुहोस् त साथीहरू, के रहेछ Laplace, what is Laplace transform? What is the Laplace transform? Do you know Laplace transform? So we are doing as here as usual Laplace transform. First we are writing here definition, so you will be easy for understanding. Laplace transform भनेको के हो? ल यहाँ हेर्नुहोस् है, ल्याप्लास ट्रान्सफर्म सर्किट एनालाइसिसको कुरा आयो हैन। सबभन्दा पहिला डेफिनेसन बुझौँ, के हो ल्याप्लास ट्रान्सफर्म भनेको त? यो एउटा म्याथमेटिकल टुल हो जसले के गर्छ भने differential equation of time domain of algebraic equation, differential equation in time domain converted to the algebraic equation of frequency domain. यसले के गर्छन् भने ल्याप्लास ट्रान्सफर्मले तपाईको एउटा म्याथमेटिकल टुल हो। यो के हो? म्याथमेटिकल टुल हो। यसले के गर्छन्? म्याथमेटिकल टुलले के गर्छन्? तपाईको differential equation of time डोमेनबाट यसले केमा कन्भर्ट गर्छ? Algebraic equation of frequency domain, frequency domain. Pen अलि बाक्लो भयो हैन, लाइट लिन्छु ल। ल्याप्लास ट्रान्सफर्म एउटा म्याथमेटिकल टुल हो जसले के गर्छ भने डिफरेन्सियल इक्वेसन अफ टाइम डोमेनबाट अल्जेब्रिक इक्वेसन अफ फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्छ। अब यो डिफरेन्सियल इक्वेसन टाइम डोमेनलाई यसलाई टीले जनाइन्छ भने फ्रिक्वेन्सी डोमेनलाई यसलाई एसले जनाइन्छ। भन्नुको अर्थ हामीले के गर्छौँ भने टाइम डोमेनबाट के गर्छौँ? फ्रिक्वेन्सी डोमेनमा गर्छौँ। भनेको यो एस डोमेनमा कन्भर्ट गर्छौँ, बुझ्नुभयो? टी डोमेनबाट एस डोमेनमा हामी कन्भर्ट गर्छौँ। यसलाई म्याथमेटिकल रूपमा कसरी लेख्न सकिन्छन् भने, if you write like mathematically, Laplace transform of x of t is equal to nothing but x of s is integration of minus infinity to infinity time domain x of t into e to the power minus s of t dt. That is the Laplace transform basic concept. यसलाई यसरी बुझ्नुहोस् कि ल्याप्लास ट्रान्सफर्म केही होइन कि एउटा म्याथमेटिकल टुल हो जसले के गर्छन् भने डिफरेन्सियल इक्वेसन अफ टाइम डोमेनबाट यसलाई अल्जेब्रिक इक्वेसन एल्जेब्रिक इक्वेसन अफ फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्ने कार्य गर्दछ। त्यति। अब यहाँ हेर्नुहोस् के, ल्याप्लास ट्रान्सफर्म किन युज हुन्छ भने यो चाहिँ डिफ्रेन्सियल सर्किट प्रब्लमहरू सल्भ गर्नको लागि हामी ल्याप्लास ट्रान्सफर्म युज गर्छौँ क्या। सर्किटमा डिफ्रेन्सियल इक्वेसनहरूको सल्भ गर्नु पर्यो भने हामीले ल्याप्लास ट्रान्सफर्म डिफ्रेन्सियल सर्किट प्रब्लमहरू हामीले यसको मुख्य युज के हो भने डिफ्रेन्सियल सर्किट यसको युज गर्नुहुन्छ भने यो चाहिँ कहाँ युज हुन्छ भने to solve differential circuit problems, to solve differential circuit problems, okay. So यसमा बुझ्नुपर्ने कुरा के हो भने यसको एनालाइसिसमा के बुझ्नु पर्यो भने टाइम डोमेनबाट हामीले फ्रिक्वेन्सी डोमेनमा कसरी कन्भर्ट गर्नुहुन्छ त। जसरी आरएलसी सर्किट हुन्छ नि, सर्किटको टाइप्स के हुन्छ, एउटा रेसिस्टिभ सर्किट हुन्छ हैन, अर्को कस्तो हुन्छ, इन्डक्टिभ हुन्छ। यो त सबै बेसी कुरा पढ्नु भएकै होला साथीहरूले। अर्को के हुन्छ, क्यापेसिटिभ हुन्छ। यो चाहिँ सर्किटको टाइप्स हो क्या, सर्किट यो सर्किट हुन्छ क्या, बुझ्नुभयो। अब सबभन्दा पहिले रेसिस्टिभ सर्किटलाई हामीले कन्भर्ट गर्नु पर्यो यस डोमेनमा, यानि कि फ्रिक्वेन्सी डोमेनमा हामी कन्भर्ट गर्छौँ, ल्याप्लास ट्रान्सफर्ममा कन्भर्ट गर्छौँ भने कसरी गर्छौँ त हैन, त्यसको बारेमा हेरौँ है। यहाँ मैले एउटा रेसिस्टिभ सर्किट लिएछु, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ रेसिस्टिभ सर्किट छ हैन। रेसिस्टिभ सर्किट अन्तर्गत यहाँ सोर्स भोल्टेज यो अन्तर्गत एप्लाई गरेको भिएफटी सोर्स भोल्टेज हो, सप्लाई भोल्टेज। यस अन्तर्गत बग्ने करेन्ट आइएफटी हो अनि लोड चाहिँ आर रेसिस्टर are हो। यो टाइम डोमेनको हो। यसलाई चाहिँ भोल्टेजलाई चाहिँ यदि हामीले यो टाइम डोमेन टी छ नि, हो यो टाइम डोमेन टी हो अनि यहाँ फ्रिक्वेन्सी डोमेन एस हो हैन। अब यस डोमेनमा लग्नु पर्यो भने भोल्टेजलाई फ्रिक्वेन्सी डोमेनमा लग्दाखेरि डाइरेक्ट भिएफएस हुन्छ, बुझ्नुभयो। भिएफटीलाई कन्भर्ट गर्नुभयो भने सिम्पली यहाँ बुझ्नु, भिएफटीलाई कन्भर्ट गर्नुभयो भने के हुन्छ, रेसिस्टिभ केसमा भिएफएस हुन्छ हैन। त्यस्तै गरी आइएफटीलाई कन्भर्ट गर्नुभयो भने के हुन्छ, आइएफएस हुन्छ। यहाँ अलरेडी यहाँ डायग्राममा छ यो आर, बुझ्नुभयो। सजिलो छ, त्यस्तो केही गाह्रो छैन है, यो बेसिक कुरा हो। अब यहाँ हेर्नु त, यो सर्किटमा हामीले एउटा केभिएल लगाएर चेक गरौँ न त, यसको भिएफटी के हुन्छ इक्वेसन लेख्नु त, भिएफटी लेख्नुभयो भने भिएफटी इक्वल टु के हुन्छ, current flowing IFT into R हुन्छ नि। केभिएल लगाउनु न, भी इक्वल टु I, यो लुपमा लगाउनुहोस् के, आइएफटी हुन्छ नि, यो लुपमा लगाउनु, आइएफटी इन्टु are भयो। अब यसलाई हामीले ल्याप्लास ट्रान्सफर्ममा, यसलाई चाहिँ ल्याप्लासमा गर्नुभयो भने, ल्याप्लास ट्रान्सफर्ममा गर्नुभयो भने के हुन्छ, यसको भिएफटीलाई के हुन्छ भन्नु त, VFT become VFS and that will be R will be as it is, R into and IFT become IFS। सजिलो छ नि, त्यति गर्नु हो क्या, बुझ्नुभयो। अब हामीले अब यो रेसिस्टिभ सर्किट बुझ्यौँ होइन, त्यस कसरी कन्भर्ट गर्ने। त्यसपछि हामी इन्डक्टिभ सर्किटमा जाउँ होइन। यो इन्डक्टिभ सर्किट हो, हेर्नु त इन्डक्टिभ सर्किट छ नि। अब यसमा इन्डक्टिभ सर्किटमा के गर्नु पर्यो भने यसमा पनि सेम छ, यहाँ भोल्टेज एप्लाई गरिदिनु होइन, यो प्लस माइनस साइन हालिदिनु। भिएफटीलाई कन्भर्ट गर्नुपर्ने, यसलाई यो भइहाल्छ भिएफएस अघि जस्तै होइन। अनि यो इन्डक्टर यल भइगयो, इन्डक्टर यो यल भइगयो होइन। अब यसलाई यसरी लेख्नु भने सजिलो के हुन्छ भने तपाईँले यसरी भन्नुहोस्, यो यसलाई यस अन्तर्गत कसले आइएफटी छ नि, यसलाई के गर्नु पर्यो भने भोल्टेजलाई भिएफएस भयो, आइएफटीलाई आइएफएस हुने भयो। यसमा करेन्ट बग्ने करेन्ट के हुन्छ, आइएफएस हुन्छ नि त। यसलाई इरेज गरौँ है, यो आइएफएस भयो, बुझ्नुभयो।
अनि यसलाई चाहिँ यसलाई यो यहाँ लेखिदिन्छु, यसलाई टाइम डोमेन हो सबभन्दा पहिले, कन्फ्युजन हुन्छ तपाईँ। टाइम डोमेन, यो टाइम डोमेन टी डोमेन छ क्या। अनि यसलाई फ्रिक्वेन्सी डोमेनमा लग्दाखेरि फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्नुभयो भने फ्रिक्वेन्सी डोमेन भनेको के हो? एस डोमेन हो। यसमा यदि इन्डक्टरलाई यदि फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्नुहुन्छ यहाँ हुन्छ यल अफ एस हुन्छ क्या, बुझ्नुभयो? अनि यहाँ भोल्टेज प्रेजेन्ट हुन्छ। यहाँ हेर्नु त यो करेन्ट जुन छ नि, सुरुमा यदि हामीले करेन्ट फ्लो गर्छ भने यसले some amount of charge absorb गर्छ नि, हो यो एब्जर्ब, त्यसै कारणले यहाँ already voltage some amount of voltage इन्डक्टरले केही प्रेजेन्ट गर्छन् क्या, इन्डक्टरसँग केही एब्जर्ब गरे हुन्छ। त्यो भोल्टेज कति हुन्छ भने initial voltage that is nothing but के हुन्छ, V equal to IR हुन्छ नि। बट यहाँ के छ, इन्डक्टर छ, त्यही भएर के हुन्छ आई, यसलाई यसरी लेख्नुहोस् के, यसको अर्थ आइआर हुन्छ नि। यसलाई आरको केसमा यल अनि इनिसियल करेन्ट कति हुन्छ, इनिसियल केसमा मात्रै एब्जर्ब हुन्छ नि, that nothing but zero minus हो। यहाँ लेख्नु पर्यो के हुन्छ यल अनि करेन्ट भएको करेन्ट अफ जिरो माइनस यति हुन्छ क्या। यो बेसिक बुझ्नुभयो। अनि सबभन्दा धेरै इम्पोर्टेन्ट यहाँ साइन हेर्नुहोस्, यहाँ प्लस माइनस हुन्छ भने यो पनि प्लस माइनस भयो, प्लस माइनस, तर यहाँ चाहिँ माइनस अनि प्लस हुन्छ, त्यो अलवेज ख्याल गर्नु पर्यो क्या। यो करेन्ट चाहिँ सर्किट बनाउँदाखेरि यो न्युमेरिकल जब हामी सल्भ गर्छौँ नि त्यति बेला हामीलाई ठ्याक्क थाहा हुन्छ कि यसो हामीले किन यो साइनको कति महत्त्वपूर्ण कुरा हुन्छन् भनेर। अब यसलाई केभिएल लगाएर चेक गर्नुहोस्, एप्लाई केभिएल, यो लुपमा केभिएल लगाउनु त फिगर 1 भयो, यो फिगर यसलाई 1 मानौँ, यसलाई 2 मानौँ न, होइन। ल फिगर 1 मा यदि केभिएल लगाउनुहुन्छ भने के हुन्छ भन्नुहोस् त, इन्डक्टिभ सर्किटमा के हुन्छ, भिएफटी इक्वल टु, लेख्नु सजिलो, भिएफटी इक्वल टु के हुन्छ, भोल्टेज एक्रोस the inductor कति हुन्छ, L into DI by dt हुन्छ नि, voltage L into DI by dt। अब यसलाई कन्भर्ट गर्नुभयो भने यसलाई बाई ल्याप्लास ट्रान्सफर्म के भन्छ, भिएफटी भिएफएस हुन्छ नि, VFS and that much is equal to S into that will be S, L common हुन्छ है, फेरि एललाई म छोडिदिन्छु, यति पार्टलाई मात्रै यसले बनाइरहेको छु, यो जुन छ नि हेर्नु त यति पार्टलाई मात्रै म लिइरहेको छु अहिले। S into IFS हुन्छ यसको, S into IFS, S into IFS minus initial current IF 0 minus लियो हो नि, यो होलमा इन्डक्टर त अलरेडी प्रेजेन्ट छँदैछ। यसलाई सल्भ गर्नुभयो भने कति बन्छ भन्नु त, S L IFS minus L IF 0 minus. Okay, simple छ नि त, SIFS minus IF 0 minus whole bracket L, बुझ्नुभयो नि, त्यति हो क्या बेसिक कन्भर्सन। अब हामीले प्योर क्यापेसिटिभ सर्किट हेरौँ। प्योर क्यापेसिटिभ सर्किटमा के हुन्छ हैन, यो प्योर क्यापेसिटिभ सर्किटमा हेर्नु त, प्योर क्यापेसिटिभमा पनि यहाँ तपाईँको यो एप्लाई भोल्टेज सेम राखेको छु हैन, तपाईँहरूले बुझ्न सहज हुन्छ भने प्लस माइनस भएको करेन्ट फ्लोइङ यहाँ आइएफटी यतातिर पनि करेन्ट भयो, अनि योसँग कनेक्टेड क्यापेसिटर सी छ भने यसलाई भिएफटीलाई यता जो लग्नुभयो भने यो टाइम डोमेन है, सबभन्दा पहिले यो बुझ्नुहोस्, टी छ भने टाइम डोमेन, अनि यो चाहिँ फ्रिक्वेन्सी डोमेन छ है, फ्रिक्वेन्सी डोमेनमा टी और एस जे लेखे पनि हुन्छ हैन। अब यसलाई भिएफटीलाई यदि कन्भर्ट गर्नुभयो भने के हुन्छ, यहाँ भिएफएस हुन्छ नि, भिएफएस हुन्छ हैन। अनि आइएफटी आइएफएस भइहाल्छ एज युजुअल, हामीलाई थाहा छ नि अघि जस्तै आइएफएस भइहाल्यो, यो I already यहाँ छँदैछ, आइएफएस भइहाल्यो। क्यापेसिटर सी छ, क्यापेसिटर यहाँ यसमा कन्भर्ट गर्नुभयो भने एसडब्ल्यूमा भने यो भइहाल्छ 1 by SC, 1 by SC हुन्छ क्या यसको, बुझ्नुभयो। अनि यहाँ क्यापेसिटर जुन चार्ज गर्छ त्यहाँनिर कति भोल्टेज प्रेजेन्ट हुन्छ, initial voltage, that's nothing one voltage at 0 minus by S हुन्छ। That is a one simple concept. And यदि हामीले यसलाई केभिएल लगाएर चेक गर्नुहुन्छ भने यो के भइहाल्छ, यहाँ लगाउनु करेन्ट एक्रस the capacitor कति हुन्छ, IFT equal to C into dV by dt, C equal to के हुन्छ, C into dV by dt हुन्छ नि। यसलाई ल्याप्लासमा लगिदिनु, टेक ल्याप्लास के हुन्छ, ल्याप्लासमा लग्नुभयो भने आइएफटी भइहाल्छ, IFS C as a common भइहाल्यो एज युजुअल अघि जस्तै। अनि S V of S S VFS भयो, SVFS minus VF zero minus, VF zero minus के हुन्छ। यसलाई सल्भ गर्नुहुन्छ भने यो भइहाल्छ SC VFS CVFS minus C VF zero minus. Okay, here you can same equation you can write at SC VFS, okay, minus Q बराबर CV, as you know that Q is equal to CV हुन्छ नि। यसलाई हामी के लेख्न सक्छौँ भन्नुहोस्, Q0 minus लेख्न सक्छौँ, Q0 minus we are writing. Okay, and same thing, if you divide by SC, if you divide, let's see the space is here or not. Okay, if you divide, that is nothing but IFS is equal to, that is nothing but IFS is equal to, if you divide this equation, let this equation 1, if you divide this equation 1 by SC, then it will become like that. What will you become? That nothing but if you free it from VS, यसबाट हामीले VS निकाल्नु भयो भने VS is equal to, हामीले केही गरेनौँ कि यहाँ SC ले डिभाइड गरिरहेछौँ दुइटै साइडमा, दुइटै साइडमा डिभाइड गर्दाखेरि यहाँ तपाईँको आइहाल्यो 1 by SC, 1 by SC into यो IFS, अघि यतापट्टिको मल्टिप्लाईमा आयो IFS plus 1 by SC Q0 minus, Q0 minus, हैन। अब यसलाई सर्ट फर्ममा लेख्नुभयो भने म यहाँ लेखिदिन्छु है, यहाँ फाइनल लेखिदिन्छु, यहाँ म लेखिदिन्छु कति आउँछ, VFS is equal to, VFS is equal to, solve गर्नु भने IFS by SC हैन प्लस V0 minus बट्टा S हुन्छ। बुझ्नुभयो कसरी भयो भने यहाँ V equal Q equal to CV छ नि, हो यो चाहिँ यहाँ मैले यहाँ V को Q को सट्टामा CV गरेर राख्नुभयो भने तलको C कटिहाल्छ क्या, अनि फाइनल एक्सप्रेसन यो आउँछ है। त्यही भएर तपाईँलाई फर्मुला लेखिदियो सजिलो हुन्छ भनेर। ओके, that's it, त्यस्तो केही छैन है, सजिलो रहेछ। पार्सियल फ्र्याक्सन तपाईँलाई खासै आवश्यकता छैन। अब यसमा केही फर्मुलाहरू छन्, तपाईँहरूले नेटबाट टिप्न सक्नुहुन्छ हैन। त्यस्तो खासै अब न्युमेरिकल बनाउँदाखेरि यो बेसी कुराहरू चाहिन्छ, जस अन्तर्गत मैले एक दुईवटा फर्मुला लेखिदिन्छु, बाँकी अब सबै त नेटबाट हेर्नु होला। जसरी फर इक्जाम्पल भने 3x minus 1 by x minus 3 अनि यहाँ तपाईँको एक्स प्लस 4 छ सपोज that भने यसलाई पार्सियल फ्र्याक्सन गर्नुहुन्छ भने यो हुन्छ ए बाई पार्सियल फ्र्याक्सन भनेको सेपरेट गर्नु हो क्या, ए बाई एक्स माइनस 3 अनि plus b by x plus 4 हुन्छ नि। यसलाई भन्छ डिफ्रेन्ट फ्याक्टर इन डोमिनेटर। डोमिनेटरमा यहाँ डिफ्रेन्ट फ्याक्टर छ नि, हो, त्यही भएर यहाँलाई यसलाई यसरी पार्सियल फ्र्याक्सन गर्न। त्यस्तै गरी तपाईँको सपोज that यस्तो इक्वेसन आयो 7x square plus 2 by तिनवटा फ्याक्टर छ भने के गर्नुहुन्छ, एक्स प्लस 4 आयो, एक्स प्लस 8 आयो अनि एक्स माइनस 9 आयो भने यसलाई पार्सियल फ्र्याक्सन गर्नुहुन्छ, यो 9 हो है। यसलाई पार्सियल फ्र्याक्सन गर्नुहुन्छ भने यसलाई त्यही नै भएर थ्री टर्ममा जान्छ क्या, यो एक्स प्लस 4 एक ठाउँमा आयो होइन, plus b by x plus 8 plus c by x minus 9, like that you can solve. Okay, अर्को एउटा अझै म गरिदिन्छु। तपाईँको फर इक्जाम्पल यहाँ डिफ्रेन्ट छ कि डिफ्रेन्ट फ्र्याक्सनहरू हुन्छन्, अब तपाईँले आफूले हेर्नु होला होइन कस्तो यो डिफ्रेन्ट केस हेर्नुपर्छ कि इक्जाम्पलमा तपाईँको यो कस्तो फर्मेटमा छ त्यही अनुसारको पार्सियल फ्र्याक्सन गर्नुपर्छ। यदि तपाईँहरूलाई बुझ्न कुनै गाह्रो लाग्छन् भने भन्नु होला, अनि नेक्स्ट भिडियो यो पार्सियल फ्र्याक्सनको एउटा भिडियो ल्याउनुपर्छ टोटल, अनि मात्र बुझ्नुहुन्छ कि। अहिले तत्कालको रूपमा मैले बेसिक अलिकति तपाईँहरूलाई जानकारी गराइदियो भने कसरी गर्ने भने सानो। र सपोज that x स्क्वायरको फर्ममा छ, ल एक्स नोमिनेटरमा एक्स स्क्वायर छन् अनि यहाँ पनि एक्स प्लस 2को पावर क्युब छ। यस्तो केसमा के हुन्छ, तिनवटा फ्र्याक्सन जान्छ क्या, a by x plus 2 plus b by x plus 2को square अनि एउटा क्युबमा आउँछ क्या, plus c by x plus 3को cube हुन्छ क्या। यसरी गरेर, किनभने यहाँ यो रिपिटिङ फ्याक्टर छ क्या, जसरी यहाँ नोमिनेटरमा छ नि, डोमिनेटरमा यो चाहिँ रिपिटिङ फ्याक्टर छ, 3 टाइम्स आयो नि, ए त्यसलाई यसरी सल्भ गर्दै जानुपर्छ। अनि यहाँ एबिसीको भ्यालु पत्ता लगाउँदै अनि त्यसपछि हामी किन यो पार्सियल फ्र्याक्सन गर्छौँ भने त्यो तपाईँहरूलाई अहिले भन्छु म। यो पार्सियल फ्र्याक्सन गरेपछि तपाईँलाई यो टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा पार्सियल फ्र्याक्सन किन गर्नुहुन्छ भने टाइम डोमेनबाट हामीले फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्न हामीलाई सजिलो हुन्छ। सपोज that मैले एउटा न्यू स्लाइड एड गरेँ, किनभने जसरी एउटा कमन कुरा के बुझ्नु पऱ्यो भने यहाँ हेर्नुहोस्, जसरी टाइम डोमेनबाट बेसिक कुराहरू है, टाइम डोमेन किन चाहिन्छ अब कुरा आइहाल्यो। टाइम डोमेनबाट फ्रिक्वेन्सी यस लेखिदिन्छु सजिलो, अघि अलरेडी फ्यामिलियर भइसक्नुभयो। यसरी वानलाई यदि हामीले फ्रिक्वेन्सी डोमेनमा लग्नुभयो भने के हुन्छ, यो 1 बाई एस हुन्छ। त्यसपछि टीलाई लग्नुभयो भने के हुन्छ भन्नु त, त्यसै गरी टीको 1 बाई एस स्क्वायर हुन्छ, बुझ्नुभयो। यदि ई को पावर एटी छ भने यसलाई कन्भर्ट गर्नुभयो भने यसलाई भन्छ 1 बाई एस माइनस ए हुन्छ, कन्सट्यान्ट हो क्या। त्यसपछि साइन एटी आयो, power 80 1 by s minus a भयो, साइन इको पावर एटीको 1 by s minus a, टीको 1 बाई एस स्क्वायर उनको 1 बाई। अनि साइन एटीको केसमा के हुन्छ, साइन यदि ए अनि टी कन्सट्यान्ट छ भने यस्तो केसमा के हुन्छ, कन्सट्यान्ट माथि आउँछ a by s square plus a square हुन्छ। त्यस्तै गरी कोस एटी आयो भने कोस एटीको केसमा के हुन्छ, कोसमा पनि के हुन्छ, यो चाहिँ फ्रिक्वेन्सी डोमेन माथि आउँछ अनि तल सेम हुन्छ, s square plus a square like that हुन्छ क्या। अब यसरी पार्सियल फ्र्याक्सन भयो भने यसरी यो फर्ममा आयो भने हामी डाइरेक्टै योबाट यता फ्रिक्वेन्सीबाट डोमेनबाट टाइम डोमेनमा गर्न सक्छौँ, टाइम डोमेनबाट हामी फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्न हामीलाई पार्सियल फ्र्याक्सनको आवश्यकता पर्छ, बुझ्नुभयो है। अब हेर्नु के हामी यहाँ अर्को टपिकमा आइपुग्यो, कन्भोल्युसन इन्टिग्रल हैन। कन्भोल्युसन इन्टिग्रल पढ्दाखेरि कन्भोल्युसन इन्टिग्रलले कन्भोल्युसन नेमै के भन्छ भने कम्बाइन के combining of two signal to form a third signal. यसले के गर्छन् भने Combining of two signal to form a third signal. हामीले दुई वा दुई तिनभन्दा माथिको सिग्नललाई जोडेर थर्ड सिग्नल बनाउँछौँ भने यो काम चाहिँ कन्भोल्युसन इन्टिग्रलको मेथडद्वारा हुन्छ, बुझ्नुभयो? यसमा हामीले धेरै कुरा त आवश्यक छैन, सोद्धा पनि खासै सोधेको छैन। यसरी एफ इन्टु जी दुई सिग्नल छ भने एउटा एफ अफ जी एफ सिग्नल छ, एउटा जी सिग्नल छ भने यसलाई इन्टिग्रल एडिसन गर्नु भने जिरोदेखि लिएर टाइम टीसम्म एड गर्ने f of v into g of t minus v dv। यो चाहिँ बेसिक हो कन्भोल्युसन इन्टिग्रलको, होइन? त्यसपछि कन्भोल्युसनको खासमा सोधेको कुरा के थियो भने अलिकति एप्लिकेसनको बारेमा सोधेको थियो, होइन? यहाँ प्रोपर्टी छन्, मैले थोरै एप्लिकेसनको बारेमा कुरा गरिदिन्छु। यहाँ के कहाँ कहाँ युज हुन्छ, होइन? थोरै यहाँ अलिकति यो एप्लिकेसन हेर्नु त। सबभन्दा त हामीले के बुझिसक्यो भने यसले चाहिँ न्यू सिग्नल क्रिएट गर्नको लागि युज हुने भयो। Combining of two signal to form a third signal, एउटा त्यो भयो, फर्स्टमा त्यो लेख्नु, होइन? अर्कोमा के गर्छ भने it is widely used in probability and statistics, probabilities and statistics। यो एजम्सन्सको केसहरूमा केही कुराहरू प्रोबेबिलिटीको केसहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ, त्यो केसमा युज हुन्छ, होइन? त्यसपछि यो स्टेटको जिरो स्टेट पत्ता लगाउन, to find zero state of the system, to find zero state of the system, zero state of system पत्ता लगाउन युज हुन्छ, बुझ्नुभयो? Convolution is only use for linear time invariant system. Okay, कन्भोल्युसनको एउटा मात्र युज हुन्छ। अब एलटिआई सिस्टम कति ठाउँमा एलटिआई सिस्टम पनि सोध्यो भने अब एलटिआईको बारेमा के छ यहाँ हेडिङ छ भने म त्यो पनि पढाइदिन्थेँ। के त एलटिआई सिस्टम सायद छैन, म छुटेछु मैले, ल यहीँ पढाइदिन्छु है, तपाईँलाई सजिलो हुन्छ। थोरै एउटा डायग्राम अलिकति धेरै त होइन, थोरै आवश्यकता कुराहरू छन्, यो कुरा बुझिहाल्नुभयो भने तपाईँलाई भविष्यमा यसले एलटिआई सिस्टमको बारेमा पनि यहीँ लेखिदिन्छु म थोरै। ल, एलटिआई भनेको लिनियर टाइम इन्भेरिएन्ट सिस्टम हो। लिनियर टाइम इन्भेरिएन्ट सिस्टम। यसले के गर्छन् भने यसलाई यसरी बुझ्नुहोस् क्या, यसरी यो एलटिआई सिस्टम हो भने एलटिआई यसको इनपुट केही छ मानौँ, यो एक्स अफ टी एउटा टाइम डोमेनको इनपुट छ भने यसको आउटपुट के हुन्छ, वाइएफटी हुन्छ नि, वाइएफटी हुन्छ। यसलाई चाहिँ हामीले अर्को एउटा उसमा लेख्न सक्छौँ। यसको आउटपुटले यदि आउटपुट हामी क्यालकुलेसन गर्नुभयो भने एलटिआई आउटपुट यदि एबोभ इक्वेसनमा निकाल्नुभयो भने वाइएफटी कति बन्छ भन्नु त, वाइएफटी केही हुँदैन। यसको चाहिँ एलटिआईको लागि एच अफ टी पनि भन्छ क्या, एलटिआई सिस्टम यो भयो एच अफ टी, बुझ्नुभयो? एल अफ त्यही भएर YFT equal to nothing but X of T into यो एक्स अफ टी इन्टु यो एच अफ टीको मल्टिप्लाई हो क्या, बुझ्नुभयो? यही हो एलटिआई सिस्टम भनेको वाइएफटी। अब यसलाई चाहिँ हामीले अर्को फर्ममा कसरी लेख्न सक्छौँ भने वाइएफटीलाई यदि इन्टिग्रेसनको फर्ममा लेख्नुभयो भने कन्भोल्युसन इन्टिग्रलमा यो चाहिँ minus infinity to infinity एड भएर x of tau into h of t minus tau tau d tau यसरी लेख्न सकिन्छ क्या LTI system. LTI system linear time invariant system भन्छौँ हैन। अब यसको कन्भोल्युसनको केसहरू अझै पढ्नुभयो भने यस अन्तर्गत कन्टिन्युअस सिग्नलहरूको कुरा आउँछन्, कन्टिन्युअस सिग्नल हुन्छन् हैन। त्यसपछि डिस्क्रिट टाइमहरू आउँछ हैन। अनि अर्को हामीले थोरै मात्रामा पढ्नै पर्ने कुरा के छ भने प्रोपर्टिजहरू, कन्भोल्युसनको प्रोपर्टिजहरू अलिअलि बेसिक पढिहालौँ। यसमा हेरौँ त, बेसिक प्रोपर्टिज अन्तर्गत हामीले पढ्नै पर्ने यसको तिनवटा मुख्य प्रोपर्टिजहरू धेरै पढ्नुपर्छ। जसरी कमुलेटिभ प्रोपर्टी भन्छ, कमुलेटिभ प्रोपर्टिज। त्यसपछि अर्को हुन्छ एसोसिएटिभ प्रोपर्टिज, अनि एउटा अर्को हुन्छ डिस्ट्रिब्युटिभ भन्छ क्या, DISBU distributive properties. Cumulative, associative अनि डिस्ट्रिब्युटिभ। अब कमुलेटिभ भनेको नेम इटसेल्फ भन्दैछन् हैन, नामबाटै थाहा भइहाल्छ। कमुलेटिभ भनेको जस्तै वाइएफटी यो कुनै ट्रान्सफर फङ्सन छ, YFT is equal to suppose that x of t छ अनि एच अफ टी अघि निकालेको थियो नि हामी, एच अफ टी हो यो छ भने यसलाई चाहिँ हामीले यो सिग्नल इन्टरचेन्ज गर्दा पनि केही फरक पर्दैन क्या। भन्न खोजेको एच अफ टी फर्स्टमा ल्याएर अनि एक्स अफ टी पनि लास्टमा ल्याएर मल्टिप्लाई गर्नुभयो भने फाइनल आउटपुट उहीँ आउँछ क्या, वाइएफटीमा कुनै चेन्ज आउँदैन। Minus infinity to infinity x of tau into h of t minus tau d tau थियो नि हो। यसको अर्थ यसलाई चेन्ज गर्नुभयो भने अगाडि पछाडि पनि गर्दा फरक परेन क्या। Minus infinity to infinity h of t into x of t minus tau गर्दा पनि आन्सर सेम आउँछ क्या। यो भएको कमुलेटिभ प्रोपर्टिज हैन। त्यसपछि हामीले एउटा एसोसिएटिभ प्रोपर्टिजको बारेमा बुझौँ त। एसोसिएटिभ प्रोपर्टिजमा यसको बारेमा है। ल, एसोसिएटिभ प्रोपर्टीको पनि त्यस्तै छ, जस्तै YFT is equal to x1 of t मा मल्टिपल सिग्नल छ इन्टु x2 of t छ, अनि अर्को चाहिँ यसलाई मल्टिप्लाई गर्यो हामीले x3 of टीसँग भने के हुन्छ, यसको इन्टरचेन्ज यसलाई ओपन गर्दा पनि फरक पर्दैन। भनेको x of t x1 of t into हामीले यहाँ x1 of t into यसलाई जसरी यो ब्राकेटलाई यति गर्यो नि, यतिलाई एउटा ब्राकेटमा अनि यतिलाई छुट्टै गर्यो नि हो, त्यही भएर यसलाई छुट्याएर बाँकीलाई ब्राकेटमा राख्दा पनि फरक पर्दैन क्या। X2 of t x2 of t into x3 of t गर्दा पनि यसलाई भन्छ एसोसिएटिभ प्रोपर्टिज क्या, बुझ्नुभयो? यसरी भयो। अनि अर्को एउटा प्रोपर्टिज के छ यसको पढ्नुपर्ने, यो हेर्नु त डिस्ट्रिब्युटिभमा। ल डिस्ट्रिब्युटिभको पनि पढिहालौँ यहीँ। डिस्ट्रिब्युटिभमा पनि के हुन्छ, जसरी y of t is equal to x of t into suppose that h of t अनि plus minus h2 of t छ भने, ल यसलाई क्लोज गरौँ। यसलाई हामीले अर्को पनि लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भने x of t अनि इन्टु यो h1 हो है, यहाँ बिर्सेछु मैले, यो h1 हो यो, त्यही भएर यहाँ भन्छ h1 of t plus minus यसलाई खोलेर सिम्पली मल्टिप्लाई गरिदिनु क्या, आन्सर फेरि फाइनली उही आउने, x x x of t अनि h2 of t. Okay, so these are the basic thing about the properties of convolution. Now we are going to study about transient. यो टपिक पनि तपाईको धेरै इम्पोर्टेन्ट छ हैन, धेरैचोटि सोधिसकेको हो यसबाट हैन। त्यही भएर हामीले अस्ति पनि यसलाई सायद 2080 सालमा नेपाल विद्युत प्राधिकरणको सातौँ तहमा यसबाट क्वेसन सोधेको थियो हैन, ट्रान्जेन्टबाट, ट्रान्जेन्ट इलेक्ट्रिकल सर्किटको बारेमा सोधेको थियो हैन। यसमा हेर्नुहोस् है, यहाँ सपोज यहाँ चाहिँ यो सप्लाई भोल्टेज भी छ हैन, ट्रान्जेन्टको कुरा यहाँ डिसीको कुरा गर्दैछन्, सप्लाई भनेको यहाँ भी भयो, यहाँ टाइम चाहिँ टी is equal to जिरोको, टी is equal to zero टाइममा के हुन्छ हैन। ट्रान्जेन्ट भनेको के हो भने जसरी सडन कुनै पनि सर्किटमा हामीले आइदर लोड कनेक्ट गर्दा, आइदर लोड डिस्कनेक्ट गर्दा, या त सप्लाई कनेक्ट गर्दा, सप्लाई डिस्कनेक्ट गर्दा त्यो भित्र भएको आरएलसीले कस्तो बिहेभियर गर्छन् त हैन, रेसिस्टेन्सले कस्तो बिहेभियर गर्छ, इन्डक्टरले कस्तो बिहेभ गर्छ अनि क्यापेसिटरले कस्तो बिहेभ गर्छ त, त्यसको बारेमा सम्पूर्ण स्टडी हामी ट्रान्जेन्टभित्र पढ्छौँ के भन्नाले यसले कस्तो बिहेभियर गर्दै रहेछ हैन, त्यो कुराहरू यहाँ पढ्छौँ हैन। फर्स्टमा मैले यो यहाँ बिहेभियर अफ रेसिस्टान्स, रेसिस्टान्सले कस्तो, अब एज ए इलेक्ट्रिकल इन्जिनियर आरएलसीको बिहेभियर हामीले बेसिक अनिवार्य सबैलाई बुझ्नै पर्छ। त्यही भएर यहाँ हेर्नु त, यो basic circuit of resistor circuit हो। यो भित्र मान्नु सपोज that मैले कन्सिडर गरेँ I ampere current flow भइरहेछ। त्यस्तो केसमा यहाँ हेर्नु एट टी इक्वल टु जिरोमा फर्स्टमा यहाँ तिनवटा केस, यो बिहेभियर पढ्दा पनि तिनवटा केस लिनुपर्छ। एउटा इनिसियल कन्डिसन भन्नाले बिफोर सर्किट क्लोज, एउटा क्लोज अनि एउटा लङ टर्म क्लोज, बुझ्नुभयो? तिनवटा एउटा कन्डिसन आउँछ क्या। एट जसरी यहाँ मैले at t is equal to zero माइनसमा के हुन्छ, यहाँ हेर्नु त टी is equal to जिरोमा सर्किट क्लोज भएको देखाएछ हैन, भन्नाले टी is equal to zero माइनसमा के होला, ओपन होला। हो, ओपन भएपछि के हुन्छ, करेन्ट थ्रु रेसिस्टान्स कति हुन्छ भन्नु तपाईँ आफैहरू। सर्किट ओपन छ भने करेन्ट के हुन्छ, जिरो हुन्छ नि। एउटा फर्स्ट केस यो भयो। अर्को हेर्नुहोस्, अर्को केस हेर्नुहोस् त, वेन अब एट टी is equal to जिरोको केसमा यदि टाइम जिरो छ, टाइम जिरोमा के छ, सर्किट क्लोज छ। सर्किट क्लोज भएको केसमा के हुन्छ, केभिएल लगाउनु, करेन्ट कति हुन्छ, I is equal to भन्नाले IR is current through the resistance कति हुन्छ, भी बाई are हुन्छ। सिम्पल छ नि। अनि अर्को केस के के हुन सक्छ, थर्डमा के हुन्छ, अब यदि टाइम यदि हामीसँग लङ भयो भने जिरो प्लस टाइममा के हुन्छ, जिरो प्लस टाइममा पनि के हुन्छ, लङ टाइमसम्म क्लोज हुन्छ भने के हुन्छ, सर्किट क्लोज छ भने सेम हुनु, IR equal to V by R हुन्छ। बुझ्नुभयो? यसले के रिजल्ट दियो भने यसबाट के थाहा पायो हामी, what निष्कर्ष भयो, we can say that the resistor responds immediately to the rate of change of to the rate of change of current or voltage, okay. So हामीले रेसिस्टरको बिहेभियर पत्ता लगाइहाल्यौँ हैन। अब हामीले पढ्छौँ बिहेभियर अफ इन्डक्टर हैन। अब ट्रान्जिएन्ट बिहेभियर अफ इन्डक्टर, यहाँ त बिहेभियर इन्डक्टरको बारेमा पढौँ हैन। Behaviour of inductor, V voltage यहाँ एप्लाइड भोल्टेज छन्, टी इक्वल टु जिरो टाइममा सेम अघिकै केस हो। यहाँ मात्र हामीले चेन्ज गरेको भनेको यो लोड मात्र इन्डक्टिभ लोड लगाएको हो क्या। इन्डक्टिभ लगाउँदाखेरि हामीसँग तिनवटा केस छ, सबभन्दा पहिला फर्स्ट केस के छ भने एट यसो गरौँ क्या, अलिकति इरेज गरौँ। At t is equal to 0 minus हेरौँ, 0 माइनसमा के हुन्छ एउटा त्यो केस हेरौँ हैन। 0 माइनसमा के हुन्छ भन्नु त? अफकोर्स सर्किट ओपन छ भने करेन्ट के हुन्छ? 0 एम्पियर हुन्छ नि। अब सेकेन्ड केस हेरौँ, at t is equal to 0, जिरोमा के हो? सर्किट क्लोज हो। सर्किट के हो? क्लोज हो। सिसी छ, सर्किट क्लोज छ। सर्किट क्लोज भएको केसमा के हुन्छ? Current through the inductor, sorry यहाँ आर लेख्दै मैले, यहाँ यल हुन्छ है, यल मान्नु यसलाई। करेन्ट थ्रु the inductor के हुन्छ भन्नुहोस्? करेन्ट भन्दैछु यहाँ भोल्टेजको केस आउँछ है, इन्डक्टर छ हैन। है is equal to 0 केसमा के हुन्छ? केभिएल लगाउँ, यो यसमा कति भोल्टेज यसले एब्जर्ब गर्छ त? Voltage through the inductor VL is equal to nothing but L into di by voltage of the inductor dt. Voltage of the inductor L into di by dt. Now we are putting as t is equal to 0. When t is equal to 0, यहाँ 0 राख्यो भने के हुन्छ? यहाँ t is equal to 0 राख्यो भने t is equal to 0 राख्दा यो के हुन्छ? इन्फिनिटी भ्यालु आउँछ यति, which is not possible practically. That means which is not possible. के छ? भोल्टेज इन्फिनिटी हुन सक्छ त कुनै सर्किटमा? Not possible, not possible. यसले भन्न खोजेको के हो? That means it means inductor opposes the instantaneous change in current, instantaneous change in current, change in current. भन्न खोजेको के हो? यसले चाहिँ इन्स्टान्टेनियस तुरन्त चाहिँ यदि इन्डक्टरमा परिवर्तन गर्नुभयो भने करेन्टमा कुनै परिवर्तन हुँदैन क्या। इन्डक्टरले अलवेज अपोज गर्छ इन्स्टान्टेनियस चेन्ज करेन्ट भएकोले। त्यही भएर यदि यस्तो केसमा टी इक्वल टु 0मा तपाईँको इन्फिनिटी भयो, भोल्टेज इन्फिनिटी हुँदैन। आइई यसको अर्थ के भयो भने यसलाई म्याथमेटिकल बुझ्नु, यसको अर्थ भयो करेन्ट एट जति 0 माइनसमा थियो नि, current at t equal to 0 minus current through inductor is 0 ampere. त t equal to 0 प्लसमा पनि करेन्ट थ्रु इन्डक्टर 0 नै हुन्छ क्या। करेन्ट 0 भनेको के हो? यो बिहेभ गर्छ ओपन सर्किट, अनि टी इक्वल टु 0 प्लसमा पनि ओपन सर्किटको रूपमा बिहेभ गर्छ। बुझ्नुभयो कुरा? टी इक्वल टु 0मा पनि ओपन सर्किटमा बिहेभ गर्छ। अब हेर्नुहोस्, जब हामी हाम्रो यदि t equal to time t equal to 0 प्लसको हामी केस निकाल्यो, टी इक्वल 0 प्लसमा ओपन सर्किटमा बिहेभ गर्यो। अब टी इक्वल टु इन्फिनिटी लिँदाखेरि के हुन्छ? टी इक्वल टु इन्फिनिटी राख्दाखेरि के हुन्छ? यस सर्किटमा 0 राख्नुहोस्, टी इक्वल टु राख्दाखेरि voltage through the inductor is nothing but constant, something by infinity, something by infinity भनेको 0, that means 0। Voltage 0 भनेको के हो यहाँ? भोल्टेज 0 भनेको यो बिहेभ गर्छ, बिहेभ्स एज सर्ट सर्किटेड भन्नाले इन्डक्टर के बिहेभ, इन्डक्टर यसलाई यसरी लेखौँ क्या, भोल्टेज 0 भनेको इन्डक्टर बिहेभ कस्तो गर्छ? सर्ट सर्किटको। बुझ्नुभयो मेरो कुरा?
अब यसलाई सायद यहाँ तपाईँहरूलाई बुझ्न अप्ठ्यारो भयो भने मैले यहाँ अलिकति यो एक्सप्रेसनलाई मैले यहाँ ड्र गरिदिन्छु है, तपाईँहरूलाई सजिलो हुन्छ। ल, यो कस्तो भयो भने जसरी यहाँ हेर्नु त, भिएल इजकल टु हामीले के पत्ता लगायो त L into DI by dt पत्ता लगायो नि। हो, यो भनेको इन्फिनिटिभ राखेको क्या। यो इन्फिनिटिभ राख्दा के हुन्छ, यति पार्ट के हुन्छ, जिरो हुन्छ, यति पार्ट हुन्छ जिरो, जिरो अनि एलले जिरो मल्टिप्लाई गर्दा के हुन्छ, जिरो भोल्ट आएन। जिरो भोल्ट भनेको के हो, सर्ट सर्किट हो नि। भोल्टेज जिरो भनेको अलवेज सर्ट सर्किट हो। एउटा कुरा अलवेज विचार राख्नु, जहाँ भोल्टेज जिरो हुन्छ त्यहाँ भनेको सर्ट सर्किटको कुरा आयो। अनि जहाँ करेन्ट जिरो हुन्छ, जहाँ करेन्ट जिरो हो, करेन्ट जिरो भयो भने यो ओपन सर्किट भयो, अनि भोल्टेज जिरो भयो भने सर्ट सर्किट हुन्छ है। यो बेसिक कन्सेप्ट बुझिराख्नु पर्यो। अब यसको समेरी लेख्नुहुन्छ भने मैले तपाईँलाई एउटा समेरी, यसको फाइनल एउटा समेरी डायग्राम बनाइदिन्छु, यसले गर्दा बुझ्नलाई सजिलो हुन्छ। यहाँ हेर्नु त साथी हो, मैले तपाईँलाई के पढाएँ भने जसरी बिहेभियर अफ इन्डक्टरको यसको समेरी हेर्नु, टी टाइम is यदि सर्किट क्लोज छ, टी इक्वल टु जिरो टाइममा सर्किट क्लोज छन् भने सर्किट क्लोजको केसमा के हुन्छ हैन, यसले क्लोज भएको समथिङ इनर्जी एब्जर्भ गर्छ यसले। अनि टी इक्वल टु जिरो केसमा के हुन्छ, लङ टाइमसम्म यदि क्लोज भइराख्यो भने यसले बिहेभ गर्छन् ओपन सर्किटको क्या, ओपन सर्किटको बिहेभ गर्छन्, यति बुझ्नुहोस्। अनि इन्फिनिटी टाइममा के हुन्छ, यो चाहिँ सर्ट सर्किटको बिहेभ गर्छ, जुन हामीले अहिले भर्खर पढ्यौँ, यो चाहिँ सर्ट सर्किटको बिहेभ गर्छ क्या। बुझ्नुभयो समेरी? अब यति बुझिसकेपछि के छ र, बुझिहाल्नु भयो नि। त्यसपछि हामी अर्को पढौँ, यो बिहेभियर अफ क्यापेसिटरको बारेमा पढौँ है। अब क्यापेसिटरले कस्तो बिहेभ गर्छ त, यसको पनि कम्प्लिट गरिहालौँ, सजिलो हुन्छ तपाईँहरूलाई। यसमा पनि त्यस्तो खासै गाह्रो छैन। यहाँ हेर्नु त, सपोज यहाँ सप्लाई भोल्टेज भी छ होइन, भी भोल्टेज सप्लाई छ, टी इक्वल टु जिरो टाइममा सर्किट क्लोज भइरहेछन्, यो भित्र करेन्ट फ्लोइङ आइसी छ, current through the capacitor IC, अनि भोल्टेज यो अन्तर्गत एपियर भन्ने भोल्टेज आउटपुट भनौँ या यसलाई भी, किनभने प्यारललमा भएपछि सर्किट क्लोज भएको बेलामा भोल्टेज चाहिँ एज युजुअल सेम हुन्छ, त्यही भएर हामीले V output equal to V पनि लेख्न सक्छौँ। तर हामीलाई यो त बुझ्ने बेसिक स्ट्रक्चर भयो। त्यसपछि हामीलाई बुझ्नुपर्ने कुरा के थियो भने यसको बिहेभियर बुझ्नलाई के गर्नुभयो, एउटा इम्प्रेसन लेखौँ योसँग, करेन्ट थ्रु the capacitor, यसमा केभिएल लगाउनु भयो भने करेन्ट थ्रु the capacitor यसलाई यसरी लेख्नु, सबभन्दा एट अघिको जस्तो एट फर्स्ट केसमा हेर्नु, टी इक्वल टु जिरो माइनसमा के हुन्छ भन्नु त, भोल्टेज एक्रस the capacitor के हुन्छ, ओपन छ भने अफकोर्स जिरो भोल्ट हुन्छ, भोल्टेज जिरो भोल्ट भनेको के भयो, सर्ट सर्किटको रूपमा बिहेभ गर्यो नि। अब हेर्नु सेकेन्ड केसमा at T equal to zero, जिरोमा के हुन्छ, यहाँ एक्सप्रेसन हेर्नु त, करेन्ट क्यापेसिटर छ, त्यही भएर हामीले के गर्छौँ भने क्यापेसिटरमा जसले नै भोल्टेज निकाल्छौँ हामी। So what we do is current flowing through the capacitor, find it like this, current through the capacitor, it will be IC is equal to C into dV by dt। अब हेर्नुहोस् T zero गर्नुहोस्, यहाँ जिरो गर्दा के हुन्छ, IC is equal to के हुन्छ, इन्फिनिटी। के करेन्ट इन्फिनिटी हुन्छ कहिले? कुनै पनि सर्किटमा करेन्ट इन्फिनिटी हुन सक्छ त? हुन सक्दैन। That means के भन्यो भने capacitor, it means capacitor opposes the instantaneous change of voltage, instantaneous changes of voltage। यसलाई म्याथमेटिकल यसरी बुझौँ भन्नाले T is equal to zero माइनसमा जति भोल्टेज थियो भन्नाले कति थियो, जिरो भोल्ट थियो नि। T is equal to zero प्लसमा पनि जिरो भोल्ट नै हुन्छ भन्नाले यो बिहेभ एज चार्ज, यसले कस्तो बिहेभ गर्छ, जिरो भोल्ट भनेको सर्ट सर्किट बिहेभ गर्यो, यो पनि सर्ट सर्किट बिहेभ गर्यो। Now यो एउटा भयो। अर्को एक्सप्रेसन हेर्नुहोस्, एट टी इक्वल टु, अब इन्फिनिटी लिँदाखेरि के हुन्छ, यहाँ इन्फिनिटी हाल्नु त र जिरो हाल्यो, यहाँ इन्फिनिटी हाल्दा के हुन्छ, IC is equal to becomes 0, किनभने यो total part something by infinity equal to 0, so it will be IC equal to 0 ampere. IC 0 ampere means के भन्यो, करेन्ट यदि जिरो छ भने के हुन्छ, ओपन सर्किट बिहेभ गर्यो नि, बुझ्नुभयो साथी? अब यसलाई समेरीको रूपमा हेर्नुहोस् त, यसलाई मैले समेरी बनाइदिन्छु, सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नलाई। यसको समेरी हेर्नुहोस्, टी इक्वल टु 0 केसमा के भयो, टी इक्वल टु 0 प्लसमा के भयो, अनि टी इक्वल टु इन्फिनिटी केसमा के भयो। टी इक्वल टु 0मा सर्ट सर्किट भयो, टी इक्वल टु 0मा के अरे sorry T equal to 0 minus भयो नि त, टी इक्वल टु 0मा के छ, चार्ज केले एब्जर्ब गर्छ, सर्किट यस्तो भयो। 0 प्लसमा के भयो, सर्ट सर्किट भयो नि, 0 प्लसमा यहाँ सर्ट सर्किट भयो। अनि इन्फिनिटीमा के भयो, इन्फिनिटीमा ओपन सर्किट भयो, यहाँ ओपन सर्किट। बुझ्नुभयो साथी? ल, यति बुझिसकेपछि अब हामीले अर्को टपिकमा नेचुरल एन्ड स्टेप रिस्पोन्सको बारेमा कन्टिन्यू गर्छौँ है यही लेक्चरमा। ल ठिक छ, अब हामी यता यो स्टेप रिस्पोन्स अनि नेचुरल रिस्पोन्सको बारेमा पढौँ होइन। अनि यो स्टेप रिस्पोन्स र नेचुरल रिस्पोन्सको बेसिक तपाईँहरूलाई सबभन्दा पहिले हामीले बुझ्नै पर्ने दुई तिनवटा कुरा के के छन् भने यहाँ पहिला त्यो कुरा बुझौँ होइन। मैले तपाईँहरूलाई यहाँ धेरै साथीहरूलाई लास्ट कन्फ्युज भएको टपिक यो हो। पहिला नेचुरल रिस्पोन्स बुझौँ। नेचुरल रिस्पोन्स भनेको के हो? यता नेचुरल रिस्पोन्स लेखौँ, यता स्टेप रिस्पोन्स लेखौँ। स्टेप रिस्पोन्स दुईटाको फरक बुझ्नुभयो भने हामीलाई सजिलो हुन्छ कि। नेचुरल रिस्पोन्समा के हुन्छ भने just presence of R, L and C यति मात्र प्रेजेन्ट हुन्छ है in circuit. Whereas in this presence of R, L, C and one or two source, one or two sources present हुन्छ क्या, सोर्स प्रेजेन्ट हुन्छ, टु सोर्स प्रेजेन्ट हुन्छ। अर्को कुरा यसमा के बुझ्नु पर्यो भने यसको नेचुरल रिस्पोन्स एनालाइसिस, जब हामी नेचुरल रिस्पोन्सको एनालाइसिस गर्छौँ भने अब यो एनालाइसिसको बेसिसमा बुझौँ यसलाई क्या। यदि कसैले नेचुरल रिस्पोन्स एनालाइसिसको बारेमा सोध्यो भने यसको अर्थ के हो? नेचुरल रिस्पोन्स एनालाइसिस भनेको हामी सप्लाई डिसी सोर्स डिस्कनेक्ट गर्छौँ क्या, बुझ्नुभयो? डिसी सोर्स जब हामी डिस्कनेक्ट गर्छौँ भने आरएलसीले कस्तो बिहेभियर गर्छ, आरले कस्तो बिहेभियर गर्छ, एलले कस्तो बिहेभियर देखाउँछ होइन, अनि सीले कस्तो बिहेभियर देखाउँछ, त्यो एनालाइसिस हामी नेचुरल रिस्पोन्सबाट पढ्छौँ भने यता चाहिँ यसको एनालाइसिस यो भनेको जब हामी डिसी सोर्स कनेक्ट गर्छौँ, डिसी सोर्स भनौँ या त सप्लाई भनौँ न, जब हामी सप्लाई कनेक्ट गर्छौँ भने सप्लाई कनेक्ट, यसलाई यता डिस्कनेक्ट बुझौँ क्या। डिसी सोर्स जब हामी डिस्कनेक्ट गरेको, यहाँ कनेक्टको केस आयो क्या। यहाँ कनेक्ट गर्दा आरएलसीले कस्तो बिहेभियर गर्छ, आरएलसी सी होइन, LC or we can say voltage, current, power when this. यहाँ डिसी सोर्स सप्लाई कनेक्टको कुरा गर्यो भने कनेक्सन अफ भोल्टेज या कनेक्ट हुन्छ, करेन्ट कनेक्ट गर्यो या पावर कनेक्ट गरेको कुरा आउँछ भने यो अवस्थामा आरएलसीले कस्तो बिहेभियर गर्छ त्यो कुरा बुझ्नु पर्यो क्या हामीले। ओके, सो यो दुईटा मेजर डिफरेन्स बुझ्नुपर्ने थियो हामीले। अब हामीले यसको इम्पोर्टेन्सहरू के छ त हैन, हामीलाई यो अन्डरस्ट्यान्डिङ हुनु किन आवश्यक छ त? नेचुरल रिस्पोन्स, स्टेप रिस्पोन्स पढ्दाखेरि के बेनिफिट छ त हामीसँग हैन, थोरै त्यसको बारेमा पढौँ हैन। म यही लेखिदिन्छु यसको advantage, why we are studying this one हैन, what is the reason behind this studying, so it will be easy. Why we are studying भन्नु त तपाईँहरू, हामीले किन पढ्नु पर्यो त? रिजन, एप्लिकेसन भनौँ वा रिजन भनौँ हैन। यसको मुख्यतः तपाईँको एप्लिकेसन भनौँ, कहाँ कहाँ युज हुन्छ या किन पढ्छौँ जे भने पनि हो। सर्किट एनालाइसिस गर्न, त्यसपछि हामीलाई ट्रान्जेन्ट बिहेभियर पत्ता लगाउँछौँ भन्यो नि अहिले, ट्रान्जेन्ट बिहेभियर, अर्को यसको टाइम कन्स्ट्यान्ट पत्ता लगाउनु, टाइम कन्स्ट्यान्ट, त्यसपछि सिग्नल प्रोसेसिङ गर्न, फिल्टरिङ गर्न भनौँ न, फिल्टरिङ गर्न, filtering or signal processing गर्न, signal process, or we can write also, we can write like troubleshooting आदि etc। यिनीहरू पढ्नुको मुख्य कारण यो थियो। अब हामीले नेचुरल रिस्पोन्स अफ आरसी सर्किटको बारेमा पढौँ ल। मैले यहाँ सर्किट ड्र गरिसकेँ हो हैन। यसमा आरएल सर्किटको मैले बेसिक सर्किट डायग्राम ड्र गरेँ हो। यसमा के छ हेर्नु त, यो सर्किटमा के भनिरहेछ, जब हामीले time t equal to 0 केसमा सर्किट ओपन छ हैन, at time t equal to 0 केसमा सर्किट ओपन छ हो। यसलाई हामीले यसरी बुझौँ क्या। अब सर्किट ओपन भयो भने यति पार्ट ओपन हुन्छ, यति पार्ट ओपन हुन्छ भने कति बच्छ हामीसँग? हामीसँग बाँचेको सर्किट भनेको एउटा यो हुन्छ, यो, अनि यहाँबाट रेसिस्टर हुने भयो, अनि यति पार्ट बाँकी हुन्छ। That nothing but R, and current will be already here I, that is current flowing through this is nothing but we can say that I naught or IS. Yo I naught ampere, or somewhere you can say that IS supply current will be there. Or यसले जति एब्जर्ब गर्छ त्यो करेन्ट भनौँ न यहाँ प्रेजेन्ट हुने भयो हैन। इन्डक्टर एल मानौँ, अनि यो चाहिँ अलरेडी साइन प्लस माइनस छ भने अब यहाँ हामीले केभिएल लगाउनु न, यसमा केभिएल लगाउँदाखेरि के हुन्छ, करेन्ट थ्रु the यो इन्डक्टरमा कति करेन्ट हुन्छ, L into DI by dt हुन्छ हैन, L into di by dt plus current through this resistor, how much? That nothing but I into R. That's it. After solving we will get, after solving यसलाई सल्भ गर्दै जानुभयो भने हामीले पाउँछौँ IFT is equal to IFT, let IFT is equal to nothing but initial current I naught into e to the power minus R by L, R by L T. Okay, this one is the very much 8 t is greater than equal to 0 time. यो हामीलाई पत्ता लगाउनु पर्ने यो थियो कि टी टाइममा कति हुन्छ भने यहाँ इक्वल थियो, इक्वल टु हो है, नबिर्सनु। IFT is equal to nothing but I naught initial current to E to the power minus R by L T. Or we can also write that, यसलाई हामीले डायग्राममा प्लट गर्नुभयो भने यसको procedure to find natural response लाई कसरी पत्ता लगाउनुहुन्छ भने यसको प्रोसेस छ क्या। के छ प्रोसेस भने प्रोसिजर लेख्नु त यहाँ प्रोसिजर के छ। फर्स्टमा हामीले initial current I naught पत्ता लगाउने हैन, इनिसियल करेन्ट I note पत्ता लगाउने, त्यसपछि time constant nothing but tau पत्ता लगाउने। टाउ इक्वल टु के हुन्छ, एल बाई are पत्ता लगाउने, initial current I naught initial current L by R पत्ता लगाउने, टाइम कन्स्ट्यान्ट। अनि यहाँ एप्लाई गरिदिने IFT equal to already we know that I naught into e के power minus R by L T हुन्छ, or we can also write that T by tau. यसलाई फर्दर सिम्प्लिफिकेसन गर्नुभयो भने I naught e के power minus T by tau at T is greater than equal to 0, त्यही त हो। अनि यसको समटाइम्स हामीले ग्राफ पनि बुझ्नुपर्छ, त्यो अलिकति ग्राफ पनि ड्र गरिदियो हैन। यहाँ ग्राफलाई यो कलरमा हामीले यहाँ ग्राफ यसको बिहेभियर कस्तो हुन्छ त यहाँ हेर्नु त, बिहेभियर ड्र गर्नुहुन्छ भने यसरी गर्नु है। यो current versus IFT versus time टीको रेस्पेक्टमा हेर्नुभयो भने यहाँबाट यसरी यसले बिहेभ गर्छ क्या। यो इनिसियल करेन्ट I note हुन्छ हैन, यो जिरो भयो, फेरि बिहेभ गर्यो, सरी यहाँ यसमा टच हुँदैन है, यो अलिकति मिस्टेक भयो। यहाँबाट ठ्याक्क यसरी आउँदै यसरी एक्सपोनेन्सियल रूपमा जान्छ, यी छ नि त, एक्सपोनेन्सियल जान्छ क्या। यहाँ थोरै भइरहेछ, यसरी बुझाउँदा यसरी जान्छ, यो एक्सपोनेन्सियल हो क्या। यहाँबाट आउनु या धेरै धेरै मिस्टेक भयो, थोरै यता जाँदै यसरी जाने हो, ल एक्सपोनेन्सियल हो। That is nothing but we can write. हामीले के बुझ्यो भने यसको अर्थ के हो भने इनिसियलमा के हुन्छ भने यो रेसिस्टर्सको केसमा हामी पत्ता लगाएको थियौँ नि, करेन्ट एट 0 माइनसमा जति थियो, करेन्ट एट 0 प्लसमा पनि सेम थियो नि। रेसिस्टरको केसमा हामीले जब बिहेभियर पढेको थियौँ, रेसिस्टरको बिहेभियर हैन, अरू इन्डक्टरको बिहेभियर हामी पढेको थियौँ अघि। Initial inductor current, you can say this is nothing but initial inductor current, inductor current. यस्तो ग्राफ चाहिँ यसको बिहेभियर हो हैन। अब हामीले ऊ पढौँ के, त्यो आरसी सर्किटको बारेमा पढौँ त, natural response of RC circuit. अब आरसी सर्किटको बारेमा पढ्दाखेरि अलरेडी यो चाहिँ भिएस भिजिजे लगाउँ, यहाँ सप्लाई भोल्टेज भइगयो। अनि त्यसपछि यो यहाँ दुईटा छ नि स्विच छ क्या, यहाँ ए पोइन्टमा पनि कनेक्ट हुने, बी पोइन्टमा पनि कनेक्ट हुने। यसले के भन्छन् भने यो चाहिँ नेचुरल रिस्पोन्स केसको एउटा पावर सर्किट डायग्राम हो। यसमा यसलाई चाहिँ यसो हेर्नुहोस्, इनिसियलमा जब हामी नेचुरल रिस्पोन्स पढ्दाखेरि भनेको यसले के भन्यो भने जब हामी सप्लाई डिस्कनेक्ट गर्छौँ, यदि हामी सप्लाई डिस्कनेक्ट गर्दाखेरि हामी के गर्यो, यो त सप्लाई यो डिस्कनेक्ट गर्छौँ, सप्लाई डिस्कनेक्ट गर्दा के गर्छ, यो त चार्ज हुन्छ नि, सम एमाउन्ट अफ त चार्ज त हुन्छ हो। त्यही सर्किटलाई यो ड्र गरौँ, यो सर्किट कति हुन्छ, यो समथिङ चार्ज हुने भयो, अनि चार्ज भएर यो लोड are छ, योसँग यसरी कनेक्ट हुन्छ नि, यसलाई यसरी बोल्दा हुन्छ यसरी क्या, यो are resistor are हो, अनि यहाँ क्यापेसिटर थ्रु यसलाई प्लस माइनस यसलाई यहाँ पनि लेख्न सक्छौँ, जसले नि प्लस माइनस भन्नाले भिजी प्रेजेन्ट हुन्छ नि यहाँ हैन।
Or you can say that or somewhere output voltage V also you can write like this. Okay, V, and current flowing this circuit मा I ampere current छ भने हैन, यसको voltage VFT, voltage across the VFT, voltage across the capacitor कति हुन्छ भन्नु त, अघि जस्तै V naught into e के power minus t by tau हुन्छ क्या, at t is greater than equal to 0, sorry, VFT is equal to V naught into e to the power minus t by tau. Here we can write that, or यसलाई यसरी लेखौँ के, tau is equal to RC हुन्छ क्या, बुझ्नुभयो? इनिसियल हामीलाई थाहै छ, V naught is nothing but V naught is initial, V naught is voltage at capacitor initially, इनिसियलीमा कति भोल्टेज छ हैन, V naught त्यो भएको, टाउ हामी पत्ता लगाइहाल्छौँ, tau equal to RC। Already सर्किटमा आर अनि सी को भ्यालु दिएको हुन्छ, अनि त्यसपछि हामी त्यहीँ सब्स्टिट्युट गर्ने यो भ्यालु हामीले यो र यो चाहिँ यहाँ सब्स्टिट्युट गर्नुभयो भने भिएफटी को इक्वेसन आउँछ। VFT is equal to nothing but V naught into e to the power minus t by R, t by tau. Okay, अब यसलाई चाहिँ हामीले ड्र गर्यो भने यसको ग्राफ हेर्नुहुन्छ भने कस्तो ग्राफ हुन्छ हेर्नु त, यसले कस्तो बिहेभियर ग्राफ हेरौँ न, यसले कस्तो बिहेभ गर्छ भने यसले कति स्टेट गर्यो, एक्सपोनेन्सियली हो क्या, यस्तो बिहेभ गर्छ कि। यो ग्राफ चाहिँ के देखाउँछ भने VFT is equal to initial voltage into e to power minus t by tau. Condition के छन्, यो चाहिँ टी हो हैन, यो चाहिँ इनिसियल भोल्टेज भी नटको केस हो, V naught equal 0 V or VG। अब यहाँ भिजी लेखेको, भी लेखे पनि हुन्छ, भिजी लेखे पनि हुन्छ, भिएफटी लेखे पनि हुन्छ, भिएफटी whatever. Okay, so यहाँ कन्डिसन हेर्नुहोस्, भी अफ 0 माइनस केसमा के हुन्छ, क्यापेसिटरमा हामी पढेको थियौँ नि, भोल्टेज एट 0 माइनसमा जति थियो 0 प्लसमा पनि भोल्टेज त्यति नै आउँछन्, equal to VG or voltage output V out. यो चाहिँ इनिसियल कन्डिसन हो क्या, इनिसियल कन्डिसन। यो बेसिक कुरा हो, यति बुझ्नुपर्ने हैन। अब जब हामीलाई नेचुरल रिस्पोन्स स्टेप रिस्पोन्सको बारेमा सोध्छन् भने हामीले सर्किट डायग्राम बनाइदिने, अनि यो सर्किट डायग्राम बनाउँदाखेरि हामीले सप्लाई कट अफ गरिदिने। हामी सुरुमै भने हो नेचुरल भनेको के हो भने सप्लाई डिस्कनेक्ट गर्दाखेरि नेचुरल रिस्पोन्सको कस्तो बिहेभियर देखाउँछ, त्यसको बिहेभियर, यो बिहेभियर डायग्राम ग्राफ देखाइदिने, अनि यहाँबाट कति करेन्ट बाहिर छ हैन, यो क्यापेसिटरमा कति भोल्टेज आयो हैन, त्यो पत्ता लगाउनुहोस्। VFT nothing but V naught into e to power minus t by tau. अब यसको प्रोसिजर के हो भने इनिसियल भोल्टेज पत्ता लगाउनुहोस्, इनिसियल भोल्टेज पत्ता लगाइसकेपछि टाइम कन्सट्यान्ट पत्ता लगाउनुहोस्, t tau is nothing but time constant, tau equal to RC। सबै कुरा सब्स्टिट्युट गर्नुहोस्, आइहाल्छ इक्वेसन। आइसकेपछि यसलाई ड्र गरिदिनुहोस्, त्यति सजिलो रहेछ है। ल, अब नेक्स्ट भिडियोमा हामीले यसकै अर्को पार्ट ल्याउँदै तपाईँहरूलाई स्टेप रिस्पोन्स र नेचुरल रिस्पोन्सको आरएलसी सर्किटको सिरिज एन्ड प्यारलेल कनेक्सनको अझै कुराहरू एक दुई टपिक छन्, त्यो पढाउला। अनि त्यसपछि हामी जान्छौँ अपरेसनल एम्प्लिफायर नेक्स्ट भिडियोमा। त्यो तिन चारवटा टपिक छन्, त्यो सकिसकेपछि हाम्रो इलेक्ट्रिकल फन्डामेन्टल कुरा सक्छन्। अनि maybe after one or two lecture later हामी इलेक्ट्रिकल मेसिनमा जान्छौँ है। हस्, अहिलेको लागि छुटौँ। भिडियो राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद। कुनै नबुझेको छ भने कमेन्ट गर्नुहोला, अब केही कन्फ्युज छ भने भन्नुहोला। तपाईँहरूलाई।
कुनै उ छ भने म सल्भ गरेर रिसम्झाउने कोसिस गर्छु केही बुझेन भने है त। हस्, अहिले जुडिनु भएकोमा धेरै धेरै धन्यवाद।